भलिबलको विषयमा त अब डाक्टर साहबले त अब त्यही भन्नुभएको छ, असम्भवै, यो त 100% असम्भव भइहाल्यो भलिबलको चाहिँ। दोस्रो कुरा अब पेन समाउनु पनि मिल्ने हो कि नमिल्ने अम्लहरूले भन्ने कुरामा त्यसमा डाउटै छ।
पछि पनि
भलिबलको त त्यो अब
सपनै भयो।
हजुर, असम्भव भयो। त्यो हात चाहिँ पुरै अब दाहिने हात चाहिँ छ्याच्छिँदै भएर चाहिँ मासु अर्को ठाउँबाट राख्नुपर्ने हो कि भन्ने कुरा भइरहेछ। अहिलेसम्म त राखेको छैन। अब चाहिँ आइसियुमै छ बाबुलाई, अब उपचार भइरहेछ, अब औषधि ल्याउन लगाइरहेछ। हामी ल्याएको ल्याएकै अब दिएको दिएकै त्यो के छ भनेर हामीले यसो डाक्टर साहबसँग सोद्धाखेरि बिस्तारै सुधार हुँदैछ, नआत्तिनुहोस् मात्रै भन्नुभएछ। अब अहिले हामीलाई नै थाहा छैन अब के हुन्छ भन्ने कुरा। बाबुलाई हात औँलाहरू चलाउन लाउँदाखेरि बिस्तारै थोरै थोरै अलिअलि चलाइरहेछ, त्यो खासै स्ट्रेट गर्नु सिधा गर्नै सकेको छैन बाबुले। अनि यो कान्छी औँलाहरू चलेकै छैन, त्यही नै चिन्ता लागिरहेछ। भोलिको दिनमा अब के हुने हो। त्यस्तरी अब पहिला बल खेलेर हिँड्ने मान्छे जिल्लातिर गएर काठमाडौँमा आएर अनि ठाउँ ठाउँमा चाहिँ।